कता फर्केको भयो यो? दक्षिण? दक्षिण मडाको। कति रे फेस यो?
3 आना 1 पैसा एकदम।
3 आना 1 पैसा। कति पैसा चाहिँ?
यो 25मा।
25मा है।
26 भन्छ, 25मा मिल्छ।
ल, बाटो चाहिँ यो 10 फिटको?
अँ, 10 फिटै ढलान हुँदैछ, यसपालि ढलान हुन्छ होला, यो बजेट परिसक्यो।
कति फिट त यो?
अँ।
कति फिट यो?
बाटो?
होइन, फेसहरू क्या?
यो फेसहरू होला 28 होला यो यस्तो। अनि लम्बाइ पनि त्यही 32 33 छ।
ल, जाउँ त। 3 आना एक दाम।
1 पैसा
ल, बाटो यस्तो छ है ढलानको, गाडी नै आउँछ यहाँ मेन रोडबाट। हाम्रो चन्द्रगिरी के ठाउँ रे नाम?
चन्द्रगिरी 8 माता तीर्थ।
माता तीर्थ 8 है। बाटो यस्तो छ, गाडी चाहिँ हामीले लिएर आएनौँ है, त्यहीँ छ। शीतल बस्तीभन्दा अलिकति यतापट्टि रहेछ। शीतल बस्ती थाहा छ कि थाहा छैन तपाईँहरूलाई? त्यहाँनिर शीतल बस्ती छ। ल, गाडी चाहिँ हाम्रो यहाँनिर छ है। यता चाहिँ यता हाम्रो मासतिर छ यो। हामी अब शीतल बस्ती भन्ने ठाउँतिर आइपुग्यो है। यतातिर गयो भने, लेफ्टतिर गयो भने चाहिँ हाम्रो माता तीर्थ भयो। यता दाहिनेतिर जाँदाखेरि चाहिँ हाम्रो बौथली चोक भन्ने छ। अनि अलिकति माथि 1.5 किलोमिटर जति गयो भने सतुङ्गल गुर्जधारा जति छ है, गुर्जधारा भन्ने ठाउँ छ, त्यहाँनिर पुग्छ। यो थाङकोट जाने बाटोमा है, त्यहाँनिर नगइकन चाहिँ हामी यता यो बौथली चोक भनेर सोध्नु सक्नुहुनेछ है। ल, हामी यता देब्रे गयो भने चाहिँ माता तीर्थ कुण्ड पुग्छौँ है। त्यहाँ नगइकन हामी यता दाहिनेतिर जाँदैछौँ। यो शीतल बस्ती भन्ने गेट छ भने त यहाँनिर शीतल बस्ती र मल्पी मार्ग भन्ने छ है। त्योभन्दा अलिकति यता मात्र हो है। यहाँ माथि बोर्ड देख्न सक्नुहुन्छ है तपाईँहरूले, शीतल बस्तीको भयो। यतातिर चाहिँ मल्पी मार्ग भन्ने छ है। ल, अब हामी बौथली चोकतिर पुग्छौँ। एकदम आपत परेको रहेछ है बहिनीलाई, एकदम आपत परेको रहेछ। यहाँ 30-35 चलेको छ अरे है। अब भन्न त 26 भनेको छ, बहिनीले चाहिँ अब 25सम्म दिने कुरा गरेको छ है। त्यसबाट चाहिँ 1 रुपियाँ पनि घट्दैन भनेको छ है। तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, अवलोकन गर्नुहोस् है, भिजिट गर्नुहोस् न, घुम्नुहोस् है। प्लानिङको जग्गा हो, एकदम राम्रो मिलाएको छ। यहाँ यो बिल्डिङहरू पनि ओर्लिङको बिल्डिङ रे है, अफिस भनेको छ, यहाँ यत्रो बन्दैछ। जस अब भविष्यमा राम्रै होला यो एरिया पनि। के भन्छ, यो कलङ्कीबाट चाहिँ 4.5 किलोमिटर जति मात्रै छ है त। ल, हाम्रो यहाँ साथीको नम्बर हुन्छ, दाईको नम्बर हुन्छ, तपाईँहरूले त्यो नम्बरमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ है। त्यहाँ हुन त मैले भनिदिइसकेँ सबै कुराहरू, त्यही पनि अझै नक्साहरू चाहियो भने भाइबरतिर माग्न सक्नुहुनेछ। अनि सबै उहाँहरूलाई पहिला फोन गरेर आउनुहोस् है, फेरि उहाँहरू पनि कता कता हुनुहुन्छ होला कामतिर है। त्यही भएर अब एकल फोन हान्नुहोस् है। बौथली चोक आइपुग्न आँट्यो है त। ल, तपाईँहरूको पनि बेच्नु छ भने हाम्रो नम्बर दिन्छौँ, त्यहाँ नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ है त। तपाईँहरूको बेच्नलाई पनि छिटोभन्दा छिटो बिक्री गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो नम्बरमा कल गर्नुहोस्। आजभोलि अलि राम्रो हुँदैछ। ल, हाम्रो बौथली चोक भने यही हो है। यहाँबाट सिधै गयो भने हामी मच्छे गाउँ पुग्छौँ, अनि यताबाट गयो भने सतुङ्गल पुग्छ है। ल, अनि माथि गयो भने चाहिँ यो के ठाउँ रे? माता तीर्थ पुग्छ। ल, म जान्छु है त।